सफा बगेदेखि कति राम्रो हुन्थ्यो होला। यहाँ नेताले भ्रष्ट गरेको हामी सुन्न सक्छौँ, तर यो पानी परिरहेको बेला पनि मैले भिडियोहरू बनाएर तपाईँ समक्ष आउने प्रयत्न गरिरहेको छु। प्रदूषण रहित हुन्छ, सवारी साधनहरू त्यति गुडेको हुन्न। नमस्ते, नमस्कार, के छ, आरामै हुनुहुन्छ? म सफल मिलन पल फेरि पनि उपस्थित भइसकेँ र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आज पनि बिहान 6:30 बजिसकेको छ र बिहानको भ्लग सुरु भइसक्यो गाइस। के गर्ने, अब पानी परिरहेको छ र रुमबाट बाहिर निस्किने खासै त्यस्तो समय भने होइन, तर पनि पानी नभनिकन म भ्लग बनाउनको लागि बाहिर निस्किरहेको छु। र तपाईँले भिडियो कस्तो लागिरहेको छ हेरेर अवश्य पनि प्रतिक्रिया दिनुहोला। र अर्को कुरा तपाईँले के भन्न चाहन्छु भने भिडियो हेरिसकेपछि तपाईँ जोडिनुहोला, एक सब्सक्राइब गरेर जोडिनुहोला र तपाईँले अन्तिमसम्म वाच गरेर भिडियोलाई हेर्नुहोला। त्यसो हुँदाखेरि धेरैभन्दा धेरै कुराहरू बुझ्नुहुनेछ। आज बिहानको समयमा बर्खा लागेको, बर्खाको समय हो, त्यही भएर पानी परिरहेको छ। पानी एकदम साँझ बेलुकादेखि परेको, अहिलेसम्म पानी परिरहेको छ। र यति बेला मौसमको कुरा गर्नुपर्दा यस्तै छ गाइस। र तपाईँले के भन्न चाहन्छु भनेदेखि डेली भ्लग ल्याउने प्रयत्न गरिरहँदाखेरि तपाईँको लागि अवश्य पनि भिडियोहरू दमदार, ज्ञानमूलक र रमाइलो बनाउने खालको भिडियो तपाईँको लागि म ल्याउने छु। र अर्को कुरा तपाईँले कस्तो खालको भिडियो चाहिन्छ त्यो भन्नुहोला भन्दै भन्दै आजको भिडियो सुरु भइसकेको छ। आज बिहान सदा जसरी मर्निङ वक जस्तै गरेर हामी केही दृश्यहरू अवलोकन गर्नेछौँ र हामी त्यही दृश्यहरू हेर्दै गफ गरेर केही ज्ञानगुणका कुराहरू सिकेर मनलाई आनन्दित बनाउनेछौँ। मनलाई आनन्द बनाएर हामी खुसीका साथ आजको दिन बिताउनेछौँ। गाइस, भिडियो हेर्दै गर्नुहोला। ओके गाइस, अब हामी यसरी अगाडिको दृश्यहरू हेर्दै गफगाफका साथ अगाडि हामी बढौँ। पानी झिसमिस पानी हल्का परिरहेको थियो, यति बेला पानी पर्न लागिरहेको छ। म छाता ओढेर भिडियो बनाउँदै हिँडिरहेको छु र वास्तवमा घाम पानी यस्तै हो, घाम पानी भइरहन्छ। मौसम कति बेला परिवर्तन भइदिन्छ, कति बेला के हुन्छ, त्यो प्रकृतिको नियम नै हो। घाम लाग्ने, पानी पर्ने भन्छन् नि जिन्दगीमा, दुःख सुख पनि एउटा प्रकृतिको नियम नै हो भन्छन् नि, त्यस्तै हो। घाम पानी रहेछ जिन्दगानी भने जस्तै घाम लाग्ने पानी पर्ने भने भइ नै रहन्छ। यसरी आज दिउँसो पनि अवश्य पनि पानी रोकिनेवाला छैन, किन भन्दाखेरि आकाशमा चाहिँ कुहिरोहरू हामी देख्न सक्छौँ। त्यसकारण आज पानी पर्छ, दिनैभरि पानी पर्ने सम्भावना छ र मौसम एकदमै शीतल सुन्दर हामी देख्न सकिन्छ। किन भन्दाखेरि बिहानीको समयमा मौसम सफा त भइ नै हाल्छ, वातावरण सफा हुन्छ, प्रदूषण रहित हुन्छ, सवारी साधनहरू त्यति गुडेको हुन्न, मानिसहरू भनौँ न वातावरण सफा हुन्छ बिहानी। त्यो कारणले गर्दाखेरि बिहान स्वस्थ हुनको लागि एकदमै वातावरण राम्रो हुन्छ र स्वस्थ हुनको लागि सफा अक्सिजन लिनको लागि एकदमै बिहानको हावापानी राम्रो हुन्छ गाइज। यसरी हामी भिडियो हेर्दै अगाडि बढौँ। ओके, अब हामी यसरी दृश्य अवलोकन गर्दै जाउँ र पानीले त्यति धेरै टाढा पुग्न सकिएला जस्तो छैन। धेरैभन्दा धेरै दृश्यहरू तपाईँले देखाउने प्रयत्न गरिरहेको थिएँ। यसरी पूजाआजाको लागि सामग्रीहरू हामी देख्न सकिन्छ र जहाँनिर मन्दिर परिसरतिर हामी पुगिसकेका छौँ। यहाँको दृश्य त सधैँ पनि तपाईँले कहिले कहिले देखाउने कोसिस चाहिँ गरेको छु, तर त्यति सबै भने मैले देखाएको छैन। सबै तपाईँले यहाँ परिसरको, यहाँको वरिपरिको सबै त्यति धेरै कुराहरू भने मैले तपाईँले देखाएको छैन गाइस। र यसरी आज बिहानै पानी परे पनि मैले केही भिडियोहरू ल्याउनुपर्छ भनेर चाहिँ मैले यसरी हिँडिरहेको छु र तपाईँले अवश्य पनि भिडियोलाई चाहिँ अन्तिमसम्म वाच गर्नुहोला। पानी परिरहेको छ, पानीले मोबाइललाई असर गर्यो भने मोबाइल बिग्रिन सक्छ, तैपनि मैले यसरी भिडियो बनाउनको लागि हिँडिरहेको छु। यो मन्दिर परिसर हो, महादेव स्थान भन्छ यसलाई। यहाँनिर पानी नभनिकन मन्दिरमा पूजा गर्नको लागि मानिसहरू आएको हामी देख्न सक्दछौँ। लोटस पार्टी, ए यस्तो ठाउँमा चाहिँ साथीहरू बिहे, व्रतबन्ध अर्थात् केही यहाँ शुभ कार्यहरू गर्ने गरेको पाइन्छ यस्तो पार्टीतिर। र विशेष गाउँमा भनेको अलिक फरक किसिमको विवाहहरू हुन्छ, एकदम रमाइलो प्रकारको विवाहहरू हुन्छ। मलाई चाहिँ गाउँकै विवाह अत्यन्तै मन पर्यो। यस्तो यहाँनिरको जस्तो यो पार्टी प्यालेसतिर हुने विवाहहरू मैले धेरै देखेँ, मलाई केही पनि यहाँको मन परेन क्या। त्यो कारणले गर्दाखेरि यसरी हामी आजको समयलाई निहाल्न सक्छौँ, हेर्न सक्छौँ। अत्यन्तै सुन्दर सफा सिमसिमे पानी परिरहेको छ साथीहरू। यहाँतिर सधैँ मैले देखाइरहेको जुन कुरोहरू नै छन् यहाँतिर, त्यही पनि आज तपाईँहरू हेरेर हिँड्नुहोस्। आँखाको पवित्र भने जस्तै दृश्यहरू अवलोकन गरेर हिँडौँ। त्यसरी तपाईँले आज सबै सबै कुराहरू पुरै देखाएर म फर्किन्छु गाइज, हेर्दै गर्नुहोला भिडियो। ल म यति बेला ठ्याक्क यो पार्कतिर आइपुगेँ गाइज साथीहरू। र यो पार्क कहिले कहिले खिचेर तपाईँले देखाउने गरेको छु। अत्यन्तै सुन्दर तरिकाले हामी देख्न सक्छौँ यो पार्कतिर। अब यहाँतिर आइसकेपछि हामी यहाँदेखि परतिर गएर यहाँको केही दृश्यहरू हामी अवलोकन गर्दै हामी जान सक्छौँ। यो पारिपट्टि यस्तो देख्न सकिन्छ। र यहाँनिर एउटा कुरा साह्रै मजाले लेखिएको रहेछ, मानिस सभ्य हुन्छन् भनेर बाँदरको नक्सा पनि राखिएको छ। यहाँदेखि केही कुरा हामी सिक्न र बुझ्न सकिन्छ। केही कुरा हामी बुझ्नको लागि केही कुरा देखेर अध्ययन गरेर हामीले देख्न सकिन्छ गाइज, सिक्न सकिन्छ। र आज हामी पनि मर्निङ वक गरेर हामी फर्किनेछौँ। यति बेला खोला पनि एकदमै सफा तरिकाले बगिरहेको रहेछ। यो बर्खाको कारणले गर्दाखेरि यहाँ चाहिँ अब बर्खाले धेरै कुराहरू बगाएर पानी ठुलो आउँछ, त्यसले गर्दाखेरि यहाँ फोहोरहरू बगाएर सफा खोला बगिरहेको छ। अर्को कुरा सरसफाइ कार्यक्रम पनि यहाँनिर हुन्छ। यहाँको पार हामी यसरी देख्न सक्छौँ साथीहरू। यो खोलाको किनारे किनारे यसरी पार्क बनाइएको छ र यहाँ चाहिँ बस्न, घुम्न र एक्सर्साइज गर्नको लागि मानिसहरू आउने गरेको पाइन्छ। र विशेष गरेर यहाँनिर थकान लागेपछि आएर बस्ने अनि पढ्ने अनि थकान मेटाउने, साथीसँगी भेट्ने एउटा चौतारी जस्तो पनि यहाँनिरको ठाउँ हामी यसरी देख्न सकिन्छ। र अर्को कुरा यहाँनिर प्राय गरेर यो भिडभाडमा, यो अस्तव्यस्त सहरमा हामीले आएर यहाँ बसेर मनलाई शान्त बनाएर, शरीरले हलुङ्गो बनाएर हामी फर्किन, घुम्न र रुमतिर जान सक्छौँ। र प्राय यहाँ गरेर दिउँसो पनि मानिसहरू देख्न सक्छौँ। र दिउँसो चाहिँ यहाँ घुम्न डुल्न, साथीसँगै रमाइलो गर्न, दृश्य अवलोकन गर्न आएको हामी देख्न सक्छौँ। पारिपट्टि पनि त्यतिकै बनिरहेको छ ठाउँहरू, यहाँ मर्मत सम्भार भइरहेको छ। र यहाँ बिहानीको पखमा आज त्यति धेरै बाक्लो मान्छे चाहिँ हिँडेको छैन, किन भन्दाखेरि पानी परिरहेको छ। पानीले गर्दाखेरि हामी यहाँ यस्तो देख्न सकिन्छ। र प्राय यहाँ बिहान मर्निङ वक गर्नको लागि, एक्सर्साइज गर्नको लागि, मानिस आफ्नो स्वस्थ जीवन मेन्टेन गर्नको लागि आएको देख्न सक्छौँ। किन भन्दाखेरि हरेक कुराबाट हामी आफ्नो स्वास्थ्यलाई, आफ्नो शरीरलाई स्वस्थ राख्न सक्दछौँ। खानपान, कसरत, ध्यान, तपस्या अनेक किसिमले हामी स्वस्थ रहन सक्छौँ। र यति बेला यो समयमा पनि मानिसहरू मैले त्यहाँ पर हेरिरहेको थिएँ कि एक्सर्साइज गरिरहेको अनि उफ्रिरहेको, यसले चाहिँ शरीरलाई स्वस्थ हुनको लागि मद्दत पुर्याउँछ। र किन भन्दाखेरि खानपान हो पहिलो कुरो, खानपानपछि हामीले एक्सर्साइज गरियो भने स्वस्थ हुनको लागि एकदमै मद्दत पुग्दछ। र त्यसले गर्दाखेरि स्वास्थ्य बिगार्नुभन्दा अगाडि हामीले हरेक कुरामा ध्यान दिनुपर्दछ, खानपान लगायत विभिन्न कुरामा। त्यसो हुँदा स्वस्थ हुन सकिन्छ। मैले पनि धेरै कुरा यो जीवनमा भोग्दै र गर्दै आइरहेको छु। राम्रो लेखेको रहेछ यहाँ पनि। ल, किन भन्दाखेरि सानो सानो कुराहरूले, सानो सानो कुराहरू लेखिएको हुन्छ, सानो सानो कुराहरूले चाहिँ हामीले धेरै ठुलो क्षति हुनबाट बचाउँछ। र अर्को कुरा त्यहाँको अवस्था के छ र त्यो ठाउँ के हो भन्ने कुराहरू हामी हेरेर, देखेर, पढेर बुझ्न सक्दछौँ। र अत्यन्तै सुन्दर तरिकाले यहाँको जुन यो ठाउँलाई हामी निहाल्न सक्छौँ। काठमाडौँको खोला खोल्सी नि गाउँको जस्तो हरियो सङ्लो सफा बगेदेखि कति राम्रो हुन्थ्यो होला। यहाँ नेताले भ्रष्ट गरेको हामी सुन्न सक्छौँ, तर ती भ्रष्टाचार गरेको पैसा चाहिँ यो खोलाको किनारै किनार चाहिँ नाली बनाइयो भने जति पनि होटलहरूदेखि विभिन्न ठाउँदेखि आउने नालीहरू सब यहाँ मिसाइएको छ। त्यसलाई चाहिँ यो खोलाको किनारमा चाहिँ नाली बनाउनेतिर सरकार लाग्यो भनेदेखि कति राम्रो पानी हुन्थ्यो, पिउनसम्म हुने हो क्या। तर प्राय सरकार अनि हाम्रा नेताहरू भ्रष्टाचारमा लिप्त छन्, पैसा देश विदेशमा राख्नको लागि लिप्त छन्। यो कुरा सबैले बुझेको हो जनताले। जस्तै आन्दोलनमा पनि धेरैभन्दा धेरै नेताको घरतिर पैसाहरू जलिरहेको देख्न सक्छौँ। ती पैसा चाहिँ विकासमा लगाएको भएदेखि देशको लागि, देश बनाउनको लागि हामी जनताले खासै दुःख पाउन पर्दैन थियो। र लिडरसिप अत्यन्तै राम्रो हुनुपर्छ, लिडरको हातमा छ हरेक कुरा। यसरी हामी देख्न सक्छौँ साथीहरू। अब यहाँदेखि म माथितिर फर्किन्छु। अब फर्किने बेला भयो। पारीतिर हामी यसरी हेरौँ, पारीतिर यसरी हेरेर यहाँको अवस्था, यहाँको जुन दृश्यलाई हामी अवलोकन गर्न सक्छौँ गाइस। ल अब म फर्केँ साथीहरू। धेरै कुराहरू तपाईँले देखाएँ, धेरै कुराहरू हेरियो, रमाइलो गरियो, रमझम गरियो। अब म फर्किनतिर लागेँ। आकाश पनि जति उज्यालो हुँदै गयो उति आकाश पनि उफ्रिरहेको हामी देख्न सक्छौँ, बादलहरू फाटिरहेको देख्न सक्छौँ। तर पानी चाहिँ यति बेला थोर बहुत परिरहेको छ। पानीले गर्दाखेरि पानी नै भए पनि हामीले यसरी यहाँको दृश्यहरू निहाल्यौँ। अब फर्किँदैछौँ। र साथीहरू यस्तै हो, हिउँदो भन्यो, बर्खा भन्यो, आज भन्यो, भोलि भन्यो, जिन्दगी व्यतीत भएर गइरहन्छ, जीवन बितिरहन्छ। यो प्रकृतिको एउटा नियम हो, यो नियमलाई हामीले स्वीकार गर्नुपर्दछ। र बाँचुन्जेल हाँसी हाँसी खुसी, मनलाई शान्त बनाएर, आनन्द बनाएर हामी जिउनु पर्दछ गाइस। अत्यन्तै सुन्दर, अत्यन्तै रमाइलो यस्तो जिन्दगी भाग्यले यो पाएको एउटा जिन्दगी हो। बालापनमा, बाल्यकालमा, बच्चा अवस्थामा हामी जति खुसी हुन्थ्यौँ त्यो खुसीहरू त्यतै छोडियो कि जस्तो लाग्छ। हामी जति उमेर पुग्दै जान्छौँ त्यति बेखुसीहरू, त्यति चाहिँ हामीले दुःखहरू भएको जस्तो हामी महसुस गर्न सक्छौँ। र ती कुराहरूलाई हामीले दुःख परे पनि दुःखलाई चाहिँ सुखको रूपमा हामीले लिएर अगाडि बढ्न सकियो भने अवश्य पनि जीवन सुन्दर हुनेछ। दुःखलाई साथी बनाउन सक्नु पर्दो रहेछ। दुःख हाम्रो जीवनको एक साथी नै हो। दुःख हर पल रहिरहन्छ भने सुख क्षणिक हो। एउटा सुख प्राप्त गर्यो, केही चिज हामीले चाहिएको छ भने त्यो सुख हामीले प्राप्त गर्छौँ, किन्छौँ अथवा हामी समक्ष ल्याउँदछौँ। जब त्यो लिएपछि जे पाउने चिज थियो त्यो पाइसकेपछि फेरि हामी त्यहाँदेखि पनि सन्तुष्टि हुन सक्दैनौँ र अलिकति फेरि अर्को नयाँ कुरा हामी प्राप्त गर्न चाहन्छौँ। त्यसो हुँदाखेरि दुःख बढ्न सक्छ र जे छ जस्तो छ त्यसमै हामी रमाउन सकियो भने एकदमै जिन्दगी राम्रो हुनेछ। ओके गाइस, हामीले के दृश्यहरू निहाल्यौँ, अवश्य पनि त्यो दृश्यबाट हामी केही न केही कुराहरू सिक्न पनि सकियो। किन भन्दाखेरि ती दृश्यहरू देखाइरहँदाखेरि मैले ज्ञानगुणका कुराहरू पनि केही कुराहरू गरेको छु र त्यो दृश्य हेरिरहँदा मनलाई आनन्दित बनाइएको छ भने यसरी यो पानी परिरहेको बेला पनि मैले भिडियोहरू बनाएर तपाईँ समक्ष आउने प्रयत्न गरिरहेको छु। तपाईँले पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ हेरेर साथ सपोर्ट सहयोग गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हेरिसकेपछि जोडिनुहोला भन्न चाहन्छु। र तपाईँको लागि यस्तै यस्तै भिडियोहरू ल्याउने प्रयत्न गर्दै योभन्दा पनि फरक खालको भिडियोहरू चाहिन्छ भने तपाईँको अवश्य साथ सपोर्ट चाहिन्छ। यात्रा निरन्तर रहनेछ। यस कारणले गर्दाखेरि आजको जुन समयबाट भिडियोलाई पनि अवश्य पनि फुलवास गरिदिनु होला भन्दै भन्दै म असफल मिलन पल यहीँबाट बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते, bye bye, take care, love you all.